आदरणीय पत्रकार साथीहरू, डायसमा आसीन हुनुभएका आदरणीय व्यक्तित्वहरू, धेरै मित्रहरूले यहाँ विचार राखिसक्नु भएको छ र केही स्वनामधन्य विद्वान बुद्धिजीवी, अभियन्ता, देशभक्त नेता कार्यकर्ताले, अधिवक्ताहरूले यहाँ विचार राख्न बाँकी नै छ। म सर्टकटमा सूत्रबद्ध तरिकाले केवल 5 मिनटभित्र आफ्ना विचार अभिव्यक्त गर्न चाहन्छु। मैले व्यक्तिको नाम लिन चाहन्न। गोविन्दजीले अलिक चर्कै कुरा गर्नु। गोविन्दजी, तपाईँको विचार र अभिव्यक्तिसँग मेरो असहमति हुन सक्छ, छ, कैयौँ छ। जसरी ज्ञानेन्द्र शाहीजी उर्फ ज्ञानबहादुर शाहीजीहरूको विचार नीति कार्यक्रम, रणनीति कार्यनीतिप्रति मेरो असहमति छ, त्यसै गरी तपाईँसँग पनि दर्जनौं असहमति छ। यस मानेमा कि हामी यो लोकतन्त्रमा आफ्ना विचार अभिव्यक्तिहरू राखिरहेका एकजना व्यक्तिमाथि आक्रमण हुनु हुँदैन। वैचारिक घम्साघम्सी आफ्नो ठाउँमा छ। बच्चो भनेर पाखुरासम्म सुर्किन सकिएला, रातो मुख लगाउन सकिएला, पखलास भन्न सकिएला। वैचारिक हिसाबले अब लडाईँ सुरु हो भन्नुको मतलब लेखबाट, विचारबाट, बोलीबाट आदि इत्यादिबाट, गोलीबाट होइन, ढुङ्गाबाट होइन, हातबाट होइन, ढुङ्गामुढाबाट होइन। त्यसरी गर्नु हुँदैन। कुनै पनि व्यक्तिको मानवाधिकार, जीव धनको रक्षा गर्नको निम्ति हामी प्रतिबद्ध छौँ। किनभने लोकतन्त्रमा हामी हरेक बाटो बिराएका मान्छेहरू, केटाकेटी जस्तो बुद्धि लिएका मान्छेहरूलाई पनि मूलधारमा ल्याउँछौँ। तपाईँहरूलाई थाहा छ, अब यहाँ एकजना साथीले बडो सुनियोजित रूपमा, प्रायोजित रूपमा यहाँ विचार प्रकट गरेर म त्यो मानिस जो म मात्र होइन, म जस्ता केही साथीहरू पनि, दिल निशानीजी लगायतका साथीहरू एउटा जोखिम मोलेर उहाँको घाउ, आलो घाउ निको होस्, उहाँलाई चाँडै सन्चो होस् भनेर हामी ट्रमा सेन्टरमा पनि गयौँ, सुस्वास्थ्यको कामना गऱ्यौँ, छिटोभन्दा छिटो तपाईँलाई निरोगिता प्राप्त होस्, आरोग्य प्राप्त होस् भनेर हामीले कामना पनि गरेर आयौँ। के हामी अमानवीय हौँ? हामी मानवीय छौँ। हामी सबभन्दा पहिला देशभक्त नेपाली, त्यसपछि हामी नीति विचार कार्यक्रम, रणनीति कार्यनीति सिद्धान्तमा विभाजित होला, आफ्नो ठाउँमा वैचारिक कचिङ्गल पनि गरौँला, त्यो सेकेन्डरी कुरा। आज हामीले यस खालको आक्रमणप्रति निन्दा र भर्सना व्यक्त गर्नको निम्ति यहाँ जम्मा भएका हौँ। पत्रकार मित्रहरू, भ्रम नरहोस्, कुनै पनि नागरिकको बोल्ने, लेख्ने, पढ्ने, स्वतन्त्रतापूर्वक संगठन गर्ने अधिकार हुन्छ। फरक मत हुन सक्छ, किनभने लोकतन्त्र भनेको एउटा सयौं थुङ्गा फुलहरू फुल्ने एउटा सादा फुलबारी हो, जहाँ गुलाब, गुराँस, चमेली अनि सयपत्री मखमलीहरू एकदम लटरम्म फुल्न पाउन्, फल्न पाउन्, हामी यही चाहन्छौँ। धतुरो पनि फल्न सक्छ, फुल्न सक्छ, कोही बात छैन। हामी गाईलाई, गधालाई धोएर गाई हुन्छ भन्ने भ्रममा त छैनौँ, तर रत्नाकर डाकु कमसेकम वाल्मीकि हुन्छ भनेर कबोल गर्छ भने कोही बात छैन। मौका दिनुपर्छ भन्ने पक्षका मान्छे हो, तपाईँहरूलाई थाहा छ। संसारमा समाजवादसँग आफ्नो सम्बन्ध साइनो छ, कम्युनिस्टसँग मेरो सम्बन्ध छ भनेर खुलेआम व्यक्त गर्ने 27 वर्षसम्म दक्षिण अफ्रिकामा जेल बसेका नेल्सन मण्डेला, जसले आफूलाई समाप्त पार्न खोज्ने जुलु इन्काथा फ्रिडम पार्टीका नेता म्याङ्गोसुथो बुथुलाजीलाई फर्गिभ बट not forget, अर्थात् बिर्स, माफ गर तर नबिर्स भन्ने मान्यताको आधारमा एफडब्ल्यू डे क्लार्क भन्ने गोरालाई उपराष्ट्रपति बनाएर अनि उहाँलाई म्याङ्गोसुथो बुथुलाजी जो आफ्नो खुनको प्यासा थिए उसलाई गृहमन्त्री बनाउनु भएको एउटा प्रजातान्त्रिक कल्चर छ हामीसँग। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बीपी कोइरालाले छोडेका पदचिन्हहरूको एउटा इतिहास छ। त्यसकारण भोल्तियरले भने जस्तो विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तियरले भन्नुभएको छ, म तिम्रो विचारसँग असहमत हुन सक्छु तर तिम्रो स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लडिरहन्छु भनेर भन्नुभएको छ। त्यसै गरी हामी मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्ध भएर यो लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनको निम्ति, यसलाई जिउँदो जाग्दो राख्नको निम्ति, नेपाल राष्ट्रको समृद्धि र विकासको निम्ति यो सरकार नेकपाले भगीरथ कोसिस गरिरहेको छ। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट हुने एउटा अवसर तय भएको छ। नेपालमा शान्ति, स्थिरता, विकासको एउटा भव्यतम रोडम्याप कोरिएको छ। शिशु संविधान विरुद्ध धावा बोल्ने अनि त्यसपछि किशोर भर्खर टिनेज पार गरेको यो लोकतन्त्र विरुद्ध हरिङ्गालको गोला जस्तो भएर जाई लाग्नेहरूलाई पनि, बाटो बिराएकाहरूलाई पनि मूलधारमा ल्याउने एउटा संकल्प लिएर शिर र कफन बाँधेर यो देशको जमिनको रक्षाको निम्ति हामी अगाडि बढिरहेका छौँ। र अन्तिममा मैले तपाईँलाई के भनौँ भने, कृपया यो मञ्चलाई कसैप्रति दुर्भावना फैलाउने, हिंसा भड्काउने, कसै विरुद्ध उत्तेजना फैलाउने एउटा प्लेटफर्मको रूपमा, गाली गलौज गर्ने प्लेटफर्मको रूपमा दुरुपयोग नगरौँ। लोकतन्त्र भनेको अरूको विचार पनि सुन्ने धैर्यता राख्ने एउटा सिस्टम हो। लोकतन्त्र भनेको त्यो फुलबारी हो जहाँ सयौं विचारका गुलाबहरू फक्रिरहेका हुन्छन्, फुलिरहेका हुन्छन्। र अन्तिममा मैले के भनौँ भने, जब ज्ञानबहादुर शाहीजी उर्फ ज्ञानेन्द्र शाहीजीले म लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छु, भाषा ठ्याक्कै यही नभए पनि उहाँको आशय यही थियो, म लोकतन्त्रप्रति गणतन्त्रप्रति प्रतिबद्ध छु, म राजावादी होइन है, म प्रतिगामी सण्ड मुसुण्ड होइन, भूत प्रेत पिशाच मसान 64 योगिनी अनि सिमे भूमि आदि इत्यादिको सङ्गतमा म छैन भनेर उहाँले जब इन्टरभ्यू दिनुभयो, भिडियोहरू साक्षी छन्। त्यसपछि रातारात रहस्यमय तरिकाले उहाँमाथि हमला भएको छ। हामी zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई अपनाउँछौँ। अपराधी चाहे सातौं आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन जहाँसुकै रहोस्, हामी त्यसको कठवालो समाउँछौँ। मेरै भाषामा भन्नुपर्दा कोरा झ्याप बनाएर कानुनको कठघरामा उभ्याउँछौँ। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन, अपराधीको कुनै पार्टी हुँदैन। अपराधी र यस्ता हिंसक मान्छेहरू कानुनको कठघरामा उभिन विवश हुनेछन्। हामी यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र शुभेच्छा पनि के व्यक्त गर्न चाहन्छौँ भने उहाँलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्। र म तपाईँलाई प्रश्न भन्छु, नेकपा स्वतन्त्रताप्रति, नागरिक अधिकारप्रति, वाक स्वतन्त्रताप्रति, मानव अधिकारप्रति हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री, हाम्रा नेताहरू सबै मन वचन कर्मले प्रतिबद्ध हुनुहुन्छ। हामी कसैलाई विचारको आधारमा एट्याक गर्दैनौँ। हाम्रो निम्ति कोही पनि यो त्रेता युगको कैकेयीले काखा र पाखा गरे जस्तो गर्ने त्यो भेदभावकारी नीति अपनाउने कुनै पनि नेता कार्यकर्ता हुनुहुन्न। र मैले तपाईँलाई के भनौँ भने आज केही मानिसहरू बाप बहिनी जस्तो भएर आलो भएर उहाँमाथि खनिएको मैले देखेको छु। लडाइँ भनेको कुनै भौतिक होइन, हामी कुनै एटम बम लिएर लड्ने पक्षमा छैनौँ। राइफल बोकेर लड्ने भनेको होइन, ढुङ्गा मुढा गर्ने भनेको होइन है। अनि हातमा झाप गर्दै अनि त्यसपछि तिग्रा कमाउने जङ्गार गर्दा त्यस्तो खालको कायर खालको नीति लिने जनताले पन्साएका, जनताले चिहानमा पुर्याएका मानिसहरू चुनाव लड्न सक्दैनन्, वडाध्यक्ष हुन सक्दैनन्। तिनीहरू पेटपाल झेलझाल ठलठालको नीति लिइरहेका छन्। उनीहरू षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्छन्। एडल्फ हिटलरले कुनै समय राइखस्ट्यागमा आग लागि गर्दा त्यसको दोष देशभक्त समाजवादी कम्युनिस्टहरूको कानमा थोपर र टाउकोमा थोपर र शिरमाथि किल खेल्ने कोसिस गरेका थिए दमन गर्न। अर्नेस्टो थेलमेनमाथि पनि उनले दमनको डन्डा भर्साएका थिए। हामी त्यस खालको कन्सपिरेसी थ्योरी गोएबल्सका खलातीहरूले लागू गर्न खोज्छन् भने त्यो नेटवर्कलाई हामी च्यापचुप पार्न ध्वस्त पार्नेछौँ। हामी मेरो डाकै ठुलो छ, मुखमै माइक फिट गरे जस्तो छ। यहाँहरूले यति बुझ्नु होला कि म कम हाँसौला, कम मुस्कुराउला, म दया माया प्रेम करुणा सद्भावमा विश्वास गर्छु, मानवतामा विश्वास गर्छु। कुनै देशभक्त नागरिकमाथिको पीडा मलाई असह्य हुन्छ। मैले भनेको छु, हर कुनै नेपाली नागरिकलाई हामी ट्र्याकमा ल्याउँछौँ। गणतन्त्रमा कोही आउँछ भने क्या बात स्याबास भन्छौँ र आवश्यक पर्छ भने साथी हो, एउटा नेपालीलाई बचाउनको निम्ति म रगत दान गर्न तयार छु भन्ने भावनाका साथ मैले आफ्नो विचार अभिव्यक्ति प्रकट गरेको हुँ र लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलौमेलो गर्ने, यो लोकतन्त्र मन नपराउने, संविधान मन नपराउने देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादीहरू, यो सत्ता सी जिनपिङको भिजिट, नेपालको विकास समृद्धिका कट्टर ज्यानी दुश्मनहरूले आज धमिलो पानीमा माछा मार्ने षड्यन्त्र गरेका छन्। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाएका छौँ। यहाँ पूर्ववक्ता कमरेडहरूले, साथीहरूले शानदार रूपमा आफ्ना भनाइराख्नुभयो। छवि।